यो चाहिँ पऱ्यो तपाईँको पक। यो खास चुल्हा चाहिँ तपाईँको लेप्चा स्टाइलको, सट्टै तपाईँको साइड टेबल भइहाल्यो। यो डङ्गै दुलोवाला पो रहेछ त्यो त।
छोरा पनि बित्यो, आफू पनि।
यहाँ चाहिँ बेलुका भएको
नरुनु नरुनु केही हुँदैन भयो, पालो पछि हिँड्नुपर्छ होला यहाँ त।
धान।
तिमी पो बलियो हुनु पऱ्यो, खुट्टा यो खालको फेरि। हेलो नमस्ते फ्याबुलो टास्टीले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। बडोदा
नमस्कार सबै युट्युब परिवारलाई।
दामी बबिदा
नमस्ते and a big salute.
Salute and लौरे।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
आज फेरि हामी केराको थम्बा चार भाइ जम्मा भएर चाहिँ हामी जाँदैछौँ। आज चाहिँ हाम्रो युट्युब फ्यामिली फ्रम काठमाडौँबाट है हामीलाई स्पोन्सर गर्नुभएको छ। तपाईँहरू चारजना है जानुहोस् अनि लौरेलाई पनि अलिकति केही सपोर्ट हुन्छ भनेर। खासमा चाहिँ आज हामी पिकनिक जानेवाला थियो होइन, तर आज हामी पिकनिकहरू गएन किनभने अब एकदम बारिस मौसमहरू अलिकति यहाँ हेर्नुहोस् पानीहरूको बुदे बुदे लागिरहेको छ होइन, किनकि अब एकदम अहिले हुन्छ साइक्लोनले गर्दाखेरि डेन्जर भइरहेको छ।
खतरा छ।
भरे त्यहाँ पिकनिकहरू गरिरहेको बेलामा खोलाहरू आएर उडाइदियो भने खतम हुन्छ भनेर ढोलुले पनि भन्यो होइन। अनि त्यसले गर्दा अहिले चाहिँ हामी यो तिनचिपा जाँदैछ। त्यहाँ चाहिँ हाम्रो के अरे खर्को छ नि त घर, अनि पानी झरर परेको बेलामा चाहिँ त्यहाँनिर बस्नु मलाई त्यस्तोतिर बस्नु त मजा लाग्छ होइन। तर अघिसम्म त पानी पर्दै थियो, अहिले पानी रोक्यो। अनि काठमाडौँबाट हाम्रो सरले फुल स्पोन्सर गर्नुभएको छ। लौरेलाई पनि केही सपोर्ट हुन्छ, उसलाई एउटा रिजर्भ टाइपको कुदाउनु है भनेर उहाँलाई पनि केही अमाउन्ट पठाइदिनु भएको छ। अनि भरत दा पनि उहाँलाई पनि लानुहोस्, उसको पनि डेली रोजी चल्छ होइन, उहाँलाई पनि अलिकति पैसा है पठाइदिनु भएको छ।
नमस्कार।
अनि सबैको भाग जति जति छ त्यो म टकटक ह्यान्डओभर गरिदिन्छु। बबिदा र मेरो चाहिँ छैन, जस्ट हामी चाहिँ मजा मस्ती मात्रै गर्ने, राम्रो गर्ने त्यति नै हो। सरले अब धेरै ठुलो नै सपोर्ट गरिराख्नु भएको छ, त्यही हो। अब यो के अरे तिनचिपा गएर के के खाने, एकछिन भए पनि रमाइलो गर्ने, अलिकति सपोर्ट हुन्छ लौरेलाई, त्यही नै हो। अनि बबिदालाई चाहिँ मैले प्र्याङ्क गरिरहेको थिएँ नि त, आजको जति पनि खर्च छ, जे जे पनि पार्टीहरू छ त्यो चाहिँ सब म गर्छु भनेर चाहिँ उसलाई बबिदालाई चाहिँ बोलाएँ फोन गरेर हो। अन्त प्र्याङ्क चाहिँ कस्तो लाग्यो सर?
Prank over लाग्यो। अब भन्नुभयो।
को
बसले त सुपरै दिन्छ अन्त।
अन्त आजकल साह्रो दिन थाल्यो नि त। अन्त के भन्नुहुन्छ एउटा फ्यामिलीलाई, के भन्नुहुन्छ एउटा फ्यामिलीलाई आजको स्पोन्सर गरे?
हल्का
ए, thank you very much. हामीले सोचेकोमा एकदम धेरै धेरै धन्यवाद।
ओके ल, तपाईँ के भन्नुहुन्छ?
हाम्रो सरलाई है नेपालबाट हुनुहुँदो रहेछ, तपाईँलाई एकदम मुरी मुरी धन्यवाद है। तपाईँलाई अब अरू त के भन्नु सक्छु र, त्यति नै अब हाम्रो मनबाट
त्यति नै हो है। ओके ल, अलिकति छ तपाईँको पनि ल, त्यो पैसा रुपियाँ दिएको लिएको केही नदेखाउनु भन्नुभएको छ है फेरि।
एकदम
अब जे भन्नुभएको छ त्यो मानिदिनु पऱ्यो होइन।
ओके बस म चाहिँ एकदमै
लौरे सर के भनिदिनुहुन्छ तपाईँलाई, तपाईँको लागि मेन चाहिँ पठाइदिनु भएको?
अब धन्यवाद छ हृदयबाट अब होइन, अब सबै युट्युब फ्यामिलीहरूलाई पनि अब धन्यवाद छ, सबैले सहयोग गर्नुहुन्छ होइन, परेको खण्डमा सबैजनालाई यसरी तपाईँहरूले सहयोग गर्दै जानुहोस् होइन।
अँ
यसरी अब अरूको अब राम्रो हुन्छ अरूकोलाई होइन, यसरी हाम्रो लागि पनि सोचिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हामी फ्यामिली जान्छ।
अब नेपालतिर हामी कोही दिन आउला चार भाइ, त्यति बेला भेटौँला।
अनि सबैजनाले न्यु कारको तिमीलाई कङ्ग्रेचुलेसन्स पनि भनिरहेको छ, के भन्न चाहन्छ?
सबैजनालाई एकदम धन्यवाद छ तपाईँहरूलाई, यसरी मलाई अब प्रेममा राखिदिनु होइन, राम्रोसँगले चलोस्। अब मेरो पनि फ्यामिलीहरू छ, नानीहरू छ, दुईजना पढ्दैछ होइन। अब विगत दिनमा जे भयो भइगयो, त्यसलाई अब सोचेर अब होइन टेन्सन लिनु भएन, अघि बढ्नु पऱ्यो। अब मानिस अब जन्मपछि अब अगाडि बढ्नु पऱ्यो, पछाडिको कुरालाई हेर्नु भएन फर्केर।
हिजोको नसोचेर चाहिँ भोलिको सोच्नु पऱ्यो नि त होइन, पक्का हो? ल सबले है प्रार्थनामा राखिदिनु है, त्यही हो।
हो यस।
Okay then let's go to momo. ल है केटाहरू चाहिँ झ्याम्मै आइपुग्यो है त। सब फर्स्टमा अब हाम्रो ब्रिगेडियर साहबै छ अगाडि हो, यता बस्नु ल तल्लोपट्टि ल होइन। ब्रिगेडियर साहब आजको सल्युट त दिएको छैन, उता जानु त उज्यालोमा, उता जानु उज्यालोमा बाहिर निक्लिनु। आज सबले हान्नु पऱ्यो नि फ्यामिली, यहाँ सरलाई उता काठमाडौँ सरलाई ल हानिदेऊ पालो पछि।
सल्युट
अँ काठमाडौँको साहबलाई हान्नु पऱ्यो नि।
ल म हानेर गएको।
यो होइन,
आम्मामा भरतलाई अझै पठाउला जस्तो छ त हौ, खुट्टा त भाँचाउला जस्तो गर्दैछ। आम्मामा मेरो पनि दिनु पऱ्यो होला नि त यहाँ, यता उता मलाई मेरो पनि देखाउनु पऱ्यो नि त अलिकति, औँली ननिकाल्नु है।
पहिलाको एनसिसीहरू खटेको नि त पहिला।
मेरो एनसिसी खटेको तपाईँ, म त अब सरलाई सिधै सल्युट मात्रै होइन नि त, मेरो त यो हुन्छ नि त टट्ट होइन है, खुट्टा यो खालको फेरि हल्का क्या। Sir thank you very much, तपाईँलाई धेरै नै झ्यामै छ माया। आज हामी यहाँनिर कति अब 10-15 हजारको उडाउँछ होइन हो भन त हो। यस मालिक साहबलाई भेटौँ। Hello sir.
Yes hello हेलो, नमस्कार।
hello दा नमस्ते, कस्तो हुनुहुन्छ?
ठिकै छ।
सबै छ होइन दा कि छैन? यो पक्रिनु पर्दा एउटा हातले ल हात त मिलाउनु पायो नि त अन्त। आउनु न अङ्कललाई पनि मारौँ, भित्र अँधेरै बनाएर बसेको रहेछ तपाईँ अन्त।
होइन, टपेरै हुन्छ।
ए राति मात्रै उज्यालो, दिउँसो त अँधेरो, राति उज्यालो। आम्मा दामी।
यहाँ बस्नु होइन?
अँ यहाँ बसौँ न त, ठिक छ त। अँ ल खुल्लामा बसौँ मजाले।
खुल्ला।
ल अब यहाँबाट चाहिँ हामी तल अब त्यस्तो हुन त केही देख्दैन, तर पनि यसो हेर्दाखेरि हुन्छ नि एउटा एक प्रकारको मजा आउँछ क्या।
के बनाएको घर नि होमस्टे बनाउँछ।
यो घरै होला, होमस्टे नै हुनसक्छ, यस्तो देखिन्छ है। अनुहारहरू हेरिहाल्नुहोस् सर, तपाईँले काठमाडौँबाट हेर्नु हुँदैछ भने कति साह्रो ह्याप्पी छ। यहाँ हेर्नुहोस् मुस्कान, आम्मामा। लु आज चाहिँ यो खाएर चाहिँ हुन्छ खास
अब चेस
ल चेस, यो खाएर चाहिँ अहिले ब्रेक डान्स हुन्छ।
कला चाहिँ क्या। ल है चियर्स है सबैलाई। प्योर काउ मिल्क अनि जिन्जर भएको क्या। अर्डर चाहिँ आयो हाम्रो, यो चाहिँ पऱ्यो तपाईँको पक फाक्सा पऱ्यो 2 प्लेट। यहाँ चाहिँ पऱ्यो तपाईँको बफ है, यो चाहिँ बफ ड्राई फ्राई, ढोलुको फेभरेट हो, तर के गर्नु आज ढोलु छैन। लु खाएर चाहिँ भनिदिनु पऱ्यो। यो त अघि नै आएको थियो, अलिकति हामीले ट्राई पनि गऱ्यो होइन।
ल है
कस्तो चाहिँ छ भन्नु पऱ्यो नि त,
पक चिल्ली।
कस्तो लाजवाब। ओके
दामी।
ऊ छैन त, सुपर।
सुपर।
ओके लु भरो त, खोइ भरो गरेन त।
दामी
आम्मा नछोपै निल्दिएको तपाईँले त। ए हो। अनि हेर्नु नि ठिक्कै पानी पनि मजाले पर्दैछ हो, खर छरर बजिरहेको छ क्या, शान्ति टाइप फिल हुन्छ नि, मजा आइरहेको छ क्या। हेर्दै है त। सुपर। खाइपिई गरेर चाहिँ एकछिन हामी यता आयो घुम्नु। हाम्रो दाको यहाँनिर सानो एउटा कटेज पनि छ नि त। भरत दालाई कस्तो लाग्यो?
एकदमै पिस शान्ति जग्गामा छ हो, मजाको लाग्यो मलाई।
अँ कहिले आउने तपाईँ?
अब म त बोसाले ल्यायो भने आइहाल्छु नि म त।
ए हो, आज बस्ने एक्लै यहाँ?
बोसा होइन नबस्ने नबस्ने कहाँ बोसाले छोडेर जाने मलाई अन्त फेरि।
किन? ओके। अनि यहाँबाट हजुरले हरियालीको मजा पनि लिन सक्नुहुन्छ। हेर्नुहोस् कस्तो दामी पाइन ट्रिसहरू अगाडि देख्नुहुन्छ, चराहरू पनि कराइरहेको छ होइन। बबिता कस्तो लाग्यो?
दामी।
तपाईँ कहिले आउने?
म अहिले आउने, आउँछु तर अहिले आउने।
आउनु चाहिँ आउँछ। ओके, तिमी?
हामी आउनुपर्छ नि चार भाइ एकसाथ मजाले।
ओके। ल यस्तो छ यहाँ चाहिँ हेर्नुहोस्, मजाको छ बेड एउटा होइन, सट्ट तपाईँको साइड टेबल भइहाल्यो, सट्ट माथि हेर्नु फ्यान छँदैछ होइन। ए यता रहेछ टोयलेट बाथरुम होइन, यस्तो रहेछ, मजाकै छ, दामी। यहाँ चाहिँ के छ भने अब साइलेन्ट दामी के।
अम्बक पनि रहेछ।
खाने जाउँ,
ए यता मुनि चाहिँ यस्तो रहेछ नि त होइन, अम्बकहरू रहेछ है, दामी। निक्ल्यौँ होला है,
निक्ल्यो
खाने जोडन त अम्बक
यो बन्द गरेर राखिदियो।
फेरि खुल्लै थियो, हावा पस्नु दिएको होला दाजु।
ए हो, ए गेस्ट थियो भन्दै थियो नि त, क्लिन चाहिँ गरेको छैन रहेछ नि त है। लाइटहरू चाहिँ अफ गरेर राखिदियो। जाउँ। तपाईँहरूलाई पनि कसैलाई यस्तो जग्गातिर आएर बस्नु मन छ भने यहाँ आएर बस्दा भयो। रुमको रेन्ट चाहिँ कति लिन्छ त्यो थाहा भएन, कम्ती नै लिन्छ होला, त्यस्तो हेभी छैन है। जस्ट यहाँ चाहिँ अब एउटा साइलेन्ट शान्ति मात्रै छ है। यहाँ चाहिँ बनिएको छैन रहेछ, बनिँदै रहेछ। यहाँ पनि रहेछ अर्को होइन। मुनि चाहिँ कस्तो रहेछ हेरौँ, मुनि त हेरेको छु नि त मैले। म्याट्रेसहरू बाहिर रहेछ। ए मेन्टेनेन्स गर्दो रहेछ क्या हो है? ए हो रहेछ बेडहरू के रहेछ, खानुहुन्छ क्या अन्त?
खानु के हुन्छ? अम्बक के हुन्छ अनि?
हो र?
छैन रहेछ त्यस्तो।
ए दाकै त होला होइन, पाकेको हो र यो?
कुन त
धुनुपर्छ नि त्यो त।
पाकेको त हौ यहाँ छेउ यहाँनिर यहाँनिर
अब ऊ हेर हो, त्यो टिपा त हेर त बिग्रेको छ कि छैन, हेर त फेदमा मुनि राम्रै रहेछ नि।
त्यो त बिग्रेको हो, यस्तो त मिठो हुँदैन, फ्यात्तै भइसकेको।
हो रहेछ, हुँदैन है त्यो है।
ऊ तल रहेछ पुरा
खै ए अँ यहाँ त को जाने हो, छोडिदेऊ होस्, छोडिदेऊ, कहाँबाट जान्छ अन्त?
ठुलो रहेछ, ल्याउने यहाँबाट
तिनजनाले ल्याउनु, सबैले ल्याउनु, एक एकवटा खाउँ न खाएपछि सबले नै होइन, पर लगाएर धोएर खाउँ। ल हाम्रो लौरेले अम्बक चढ्दैछ है, अम्बक सके लौरेले। भयो त अन्त एक एकवटा चारजनालाई। यताबाट आउनु, यताबाट होला बाटो, मुनि मुनिबाट छ त बाटो, तान्नु
यहाँ तान्नु न
मेरो कन्स्ट्रक्सन सुरु हुन आँटेको छ।
यस्तो।
सक्छ।
अरे कस्तो दिएको, तिमी पो बलियो हुनु पऱ्यो त, यो त नर्मल हो नि मेरो लागि त।
ल हेर्नु,
किन हेर्छ त मेरो अन्त,
यो काँचो काँचो हेर्नु ल।
यो पाएको छ, लु पर गएर वास गरेर खानुहोस्। ल है त, अम्बकको पनि मजा लिने है त, गुवाबाको। न त मेरो धुइदियो त, मेरो ब्यान्डेड फेरि खत्तम हुन्छ, पर्दैन केलाउनु, छोड न त्यतिको धुवा न।
यो चाहिँ के हो, घर घर जल हो? छ त अन्त घर घर जल अन्त
होइन यो होइन होला,
छ नि मेन्टेनेन्स गर्ने
होइन हो, यो घर घर जल
यो दाजुहरूको प्राइभेटै होला।
हो। पाइपहरू त घर घर जल जस्तै छ त।
हो र,
होइन नभए यस्तो जाने पुरा हुन्छ नि त, जाने छैन नि त, प्राइभेट हो
प्राइभेटै हो।
किन हौ? हो नि घर घर जल
ए हो,
हो रहेछ, ए हो रहेछ, लाइन त थुप्रो रहेछ, तर कनेक्सन एउटा मात्रै गएको रहेछ।
ए यो प्राइभेट
1 2 3 4 5 6वटा, 6वटा फ्री रहेछ।
आफ्नो आफ्नोमा होला नि त पर्सनल।
पाएको छैन यो त दबाई अन्त
खानु चाहिँ यत्तिकै हो नि अम्बक।
लिए। यो अम्बकको त साइज मात्रै छ त अन्त, केही छैन त अन्त। अब त साइज मात्रै छ त, केही टेस्ट छैन त अन्त।
के यो राम्रो पाएकै छैन अन्त, म्याच्योर भएकै छैन।
होइन रहेछ, गुलियो रहेछ भित्र अलिक। दामी। स्याट्टै रोडपट्टि आइहाल्यो हामी। यहाँबाट नजारा हेर्नु नि क्या दामी देखेको है। आऊमा डाँडा पनि रहेछ एउटा घर है। यतिकै हामी बातसात गर्दा गर्दा एउटा हाम्रो दुःखको कुरा निक्ल्यो क्या।
बाजे
त्यतिकै बाजे र बोजू हुनुहुन्छ अरे दुईजना, उहाँहरू चाहिँ एकदम रिमोट तल जङ्गलभित्र बस्नुहुन्छ अरे है, आधा बैशाख हो होइन।
बाजे आधा बैसे भनौँ न।
अनि उहाँहरू चाहिँ के अरे खरको घर छ अरे, उहाँहरूको बिजोग छ अरे। एउटा छोरा हुनुहुन्थ्यो अरे उहाँको, उहाँ पनि त्यतिकै प्यारालाइज भएर घरभित्र नै डेथ एकदम बित्नु भएछ होइन। एकदमै भगवान्लाई के भन्नु, उहाँको लागि राम्रो होस्, आत्माको लागि त्यो भन्नु चाहन्छु। अनि उहाँहरूको दुःख तकलिफ के छ त्यो बुझेर हामी भोलि पर्सिको दिनतिर फेरि उहाँहरूलाई केही सहयोग ल्याइदिने भनेर नि। दाले पनि अलिअलि त गरिदिनु हुँदो रहेछ, तर दाको पनि त सबै सोच्नु पऱ्यो, हेर्नु पऱ्यो होइन, नानीहरू पढाउनु पऱ्यो, त्यस्तै हो।
हजुर हो नि।
कति तल जानुपर्ने त?
यहाँदेखि 3 किलोमिटर तल गएर चाहिँ तपाईँको लेफ्ट झन्डै 20-25 मिनट हिँड्नु पऱ्यो।
त्यहाँदेखि चाहिँ लेफ्ट राइट चाहिँ कति हिँड्नुपर्छ? लेफ्ट राइट जङ्गलै जङ्गल, त्यहाँ मान्छेहरू कोही भेट्दैन, खालि बाजे बोजू मात्रै।
हजुर, जङ्गलै जङ्गल छ, अब उनीहरूको भेट्दैन, बाजे दुईजना मात्रै बस्छ।
ल हेरौँ न त है अवस्था गएर जाउँ।
हुन्छ,
ए अनि यहाँ हाम्रो इजरायल फ्यामिली, हाम्रो सोनम भाइले यस्तो अचना, यो के को अरे त, कुन चाहिँ रुखको अरे?
सखुवा
सखुवाको रुखको अचना चाहिँ भरोदालाई एउटा है, मलाई एउटा, अनि बबिदालाई एउटा हो। लौरेलाई पनि भोलि पर्सितिर कहिले फेरि पठाइदिनुहुन्छ अरे। यो चाहिँ कहाँबाट पठाइदिनु भएको?
यो तक्दा उहाँको घरबाट क्या।
तक्दाबाट, उहाँको घरबाट। एकदमै thank you very much भन्न चाहन्छु है, इजरायलबाट भाइले हेर्नुहुँदैछ भने।
राख्नुहुन्छ अचानक।
त्यही नै हो कुराकानी। अब हामी साट्टै पहिला तलतिर पुगौँ है। गाडी चाहिँ हामीले यहाँनिर पार्क गऱ्यो होइन, त्यसपछि चाहिँ हामी यो ओह्रालो लाग्दैछ। अब हेरौँ कति तल पुग्नुपर्ने हो, 25 मिनट जस्तो लाग्छ भन्नुहुँदैछ दाले। यहाँ चाहिँ अब जुत्ताको टायर चाहिँ कसको चाहिँ अब दामी छ होइन, कसको चाहिँ स्लिप हुँदैन भन्दैछ हो। भर त कस्तो अरे तपाईँको?
ए यहाँ त यो ढुङ्गामा पनि जाँदैन त।
के नाइकी चाहिँ के भएको अरे?
स्पिड भयो अलिकति।
कसको चाहिँ हो स्किट चाहिँ?
अब बस भाइलाई अलिकति यस्तोमा बानी पनि छैन नि त।
यस्तो छ हेर्नुहोस् है, सुनसान, पछाडि नै यस्तो छ होइन। ए ल आइपुग्यो हामी, यहाँनिर रहेछ हो। उहाँहरू चाहिँ खासमा उहाँहरूको खास घर चाहिँ तल रहेछ एक जग्गा होइन, तर यो चाहिँ हिजो अस्ति भर्खरै भन्दा पनि निकै अगाडि नै होला, लेप्चाबोटले बनाइदिनु भएको घर रहेछ।
हजुर, ए है,
ए 5 महिना भयो तपाईँहरू सर्नु भएको? ए
ए अस्ति छोरा खसेकोदेखि आउनु भएको होला।
ल जाउँ हेरौँ न त।
ए नभए चाहिँ उता हो पर हो।
पर हो नि हौ,
ए है,
यताबाट देख्छ नि।
ए यहाँ होला भाइको
यहाँ चाहिँ अस्ति उसको छोरा यहाँनिर
ए यहाँनिर हो, यहाँ दफन गर्नुभएको?
हो। ओ यता आउनु नि,
खास घर चाहिँ यताबाट जान्थ्यो।
यहाँबाट जान्थ्यो कि कहाँ परभित्र छ, परभित्र
ए है, त्यो चाहिँ उहाँहरूको जमिनहरू छैन केही पनि, यो पनि उहाँहरूको होइन केही पनि।
छैन उनीहरूको जमिनहरू केही छैन। उहाँहरूलाई यो चाहिँ अब एउटा यहाँ पहिलादेखि बस्नु भएकोले गर्दाखेरि 8 डेसिमल चाहिँ उहाँको मालिकले चाहिँ उहाँलाई बस्नु मनभाएको छ।
ए मालिकले बसा भनेर त्यसपछि बोटले घर बनाइदिनु भयो।
हजुर, बोटले घर बनाएको पनि उहाँको चाहिँ निकै साल भएको थियो हो त्यो भएको।
ए जाउँ न।
तर अब उहाँहरू यहाँ सर्ने अवस्थामा थिएन।
ए हजुर,
अस्ति भाइ यहाँ कान्छा चाहिँ जब बित्नुभयो, दुई भाइमा एक भाइ बित्नुभयो, त्यहाँबाट चाहिँ गाउँले नै यता नबस्नु, अब उता के भयो भने त्यहाँ मऱ्यो के भइहाल्यो भने कसैले थाहा पाउँदैन भनेर चाहिँ यता गाउँले नै दुःख सुख गरेर चाहिँ यहाँ सारिदिएको।
ए अँ यहाँ सिफ्ट। ए
प्रायः अब उहाँलाई लुगाफाटाहरू यता गाउँकोले नै दिनुहुँदो रहेछ।
ए हजुर,
मैले अघि कुरा बुझ्दाखेरि एउटा आन्टीकोबाट बुझेको थिएँ, यहाँ गाउँकोले नै प्रायः लुगाफाटाहरू दिनुहुँदो रहेछ हो।
ए
उहाँको एक छोरा त बित्नुभयो, उहाँ चाहिँ छिमेकी, उहाँ भाइ चाहिँ छिमेकी।
ए ए ए दाउराहरू थुपार्नु भएको रहेछ है, ऊ पर टोइलेट रहेछ।
हजुर, टोइलेट हो त्यो चाहिँ।
नमस्ते लु ढोक, आशीर्वाद पो लिनु आएको हामी त, आशीर्वाद।
हुन्छ हुन्छ,
तपाईँ घर घुमौँ होइन, लु आउनुहोस्, हिँड्नुहोस् न, देखाउनुहोस् न।
घुम्नु न। होइन, हिँड्नु हिँड्नु, म त लङ्गडे पो छु।
ए हजुर, तपाईँ चाहिँ छिमेकी?
हुन्छ
म चाहिँ यहाँ
मेरो काका पर्छ हो।
ए हजुर,
अनि म यहाँ चाहिँ अब बिचरा ऊ हिँड्नु सक्दैन, त्यस कारण सघाउ।
ए हजुर, सघाउ पकाउ। जय मसी हजुरलाई।
जय मसी जिसोडा है।
के बनाउनु हुँदैछ?
रोटी हो,
ए अँ, यस्तो रहेछ नि त है चुल्हा है तपाईँहरूको।
चुल्हा यस्तो छ, रोटी पोल्दैछु।
ए रोटी खानाहरू चाहिँ तपाईँले बनाइदिनुहुन्छ?
हजुर,
ए तपाईँको घर चाहिँ?
मेरो घर पर हो।
ए अलिक माथि। यहाँ तल चाहिँ एकदमै माया लाग्दो थियो अरे नि त नि घर।
हजुर, माया लाग्दो भएर त यता सारेर ल्याएको।
ए हजुर हजुर।
गाउँले नै सारिदिएको रहेछ हौ,
ए
सबैजना हाम्रो मामाहरू भयो सबैजना
यता सारिदिएको।
ए
यता सारिदिएको। म बेलुका बिहान खाना पकाइदिन्छु हो।
ए तर पनि मजाले राखिदिनु भएको रहेछ नि त है, टिलिक्कै टल्काएर राखिदिनु भएको रहेछ नि त है।
हजुर।
आउनु नि त यता नि हेरौँ न।
हेर्नु
ए यता चाहिँ यस्तो रहेछ नि त है, यहाँ बाजे बोजू सुत्ने रुम रहेछ, सिलिङहरू त छैन रहेछ है। यता बोजूको पनि आशीर्वाद लिउँ। नमस्ते बोजू, कस्तो हुनुहुन्छ? आउनु पायो भित्र हामी।
राम्रै छु।
लो ढोक
ढोक, अरे ढोक गर्दैछ।
आशीर्वाद चाहिँ दिनुहोस् है।
हुन्छ हुन्छ।
यहाँ चाहिँ को सुत्नुहुन्छ?
ए यहाँ ऊ नानी दुईजना छन् नानीहरू।
ए ए है, ए यस्तो रहेछ नि त है। यता भित्र?
भित्र हामी सुत्नुहुन्छ।
ए हजुर, तपाईँलाई चाहिँ दुःख छ, पुरा प्रब्लम।
दुःख। हजुर।
के चाहिँ चाहिएको छ तपाईँहरूलाई, जरुरत के छ?
मलाई उयो किचन र टोइलेट छैन, टोइलेट छैन।
टोइलेट छैन। ए अन्त चामल रासिन
भर्खरै अब चामल रासिन अब कन्ट्रोल दुःख सुख।
दुःख सुख, ओढ्ने ओछाउने लुगाहरू राम्रो छैन अन्त?
हजुर। अँ यस्तै हो हामी।
यस्तै नयाँ सिरोक तोसक ल्याइदिएको राम्रो तपाईँहरूलाई चाहिन्छ?
हजुर। हुन्छ, ल्याइदिनु भयो।
लाउने लुगाहरू
लाउने लुगा छ।
छ? चाहिएको चाहिँ अहिले के छ तपाईँहरूलाई?
हामी तोसक अन्त त्यही हो टोइलेट उयो।
तोसक, सिरानी, ब्ल्याङ्केटहरू चाहिएको छ ओछाउने है।
अँ टोइलेट। हजुर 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 हजुर।
त्यसपछि तपाईँहरूलाई यहाँ चाहिँ जरुरी छ टोइलेटको।
टोइलेट र किचन, अब किचन दुःख सुख, टोइलेट चाहिँ दुःख। अब टोइलेट जानुपर्छ उता
ए
किचन पनि बनाइदिनुहोस् न।
यहाँदेखि त निकै जानुपर्छ नि पुरानो घर हो भाइले थाहा छ।
ए पुरानो घरै जानुहोस् टोइलेटको लागि चाहिँ।
त्यसले गर्दाखेरि भाइ छोरा छोरा खस्यो एकपट्टि हो, फेरि आफू
हजुर। यहाँ त एकछिनको बस्नु मात्रै।
ए यहाँ चाहिँ बस्नु मात्रै, टोइलेट चाहिँ परै जानुपर्छ।
छोराको बल्ल काम सक्यो, आफू पनि यो दुईवटा हात लट्ठिरहेको छ, यो लट्ठीकै भरमा दिनभरि।
अँ एकछिन अब राति उँधो हो भने चाहिँ।
ए
म त पहिला तपाईँको कान्छा जब बित्नु भयो नि त्यति बेला मैले सोचेँ, फेरि मेरो उसमा उसलाई सोच्नै आएन कि मलाई त्यति बेला बिचरा सायद
हजुर,
त्यही त अहिले यहाँ दाले भन्नुभयो रहेछ आएको अङ्कल कि।
बचाउनु पनि सक्थ्यो होला है। अब मलाई दुःख लाग्यो क्या। अन्त आज मैले भाइसँग कुरा गर्दा
सट्टै बिमार पनि लाग्यो, सट्टै पनि गयो नि, के त गर्नु पाएन मैले।
ए हजुर, अहिले तपाईँलाई जरुरत चाहिँ के छ? आमाले त भनिहाल्नु भयो, तपाईँको चाहिँ के छ जरुरत?
मेरो त जरुरत त त्यही हो, मेरो यो एउटा किचन चाहिँ अलिक मर्मत गर्नु पऱ्यो भनेको नि।
ए मर्मत गर्नु कति जस्तो लाग्ला खर्च तपाईँको?
लाग्छ नि हौ भाइ, अब बनाएपछि त अब राम्रै बनाउनु पऱ्यो होइन।
कति जस्तो? हजुर
त्यो हुन्छ त्यो
कति जस्तो एउटा आइडियामा?
खै कति भन्नु, एउटा किचन यत्रै नै ठुलो पनि होइन, होइन ठुलो पनि।
हजुर हजुर, सिमेन्टेड त होइन कि सिमेन्टेडै चाहिएको?
सिमेन्ट चाहिँ गराइदिनुहोस् न भाइहरूले कतिको बारेमा।
ए है हुन्छ। अहिले यहाँबाट देश विदेशबाट हाम्रो सबैजनाले हेरिराख्नु भएको छ। मेरो चाहिँ सानो भिडियो बनाउँछु, हाम्रो चाहिँ हेरेर चाहिँ यसरी समाजसेवाहरू पठाउनुहुन्छ।
उहाँ
म चाहिँ कुनै पार्टी पोलिटिक्सबाट होइन, जस्ट धर्म मात्रै हो ल, कुनै अफिस पञ्चायतबाट आएको होइन।
ऊ चाहिँ पञ्चायत जस्तो लाग्छ, अफिसबाट जस्तो, अफिसबाट त्यो सोचेर भयो।
त्यस्तो छैन नि त।
हुन्छ हुन्छ,
जरुरत छ नि तपाईँहरूलाई होइन, ब्ल्याङ्केटको पनि जरुरत छ, तोसोको पनि जरुरत छ होइन।
सबै छ नि भाइ,
मैले सुनेको थिएँ तपाईँहरू विन्टरको टाइममा पनि ओढ्ने ओछाउने नभएर काठमै मात्रै सुतिरहनु भएको थियो भनेर सुनेको थिएँ हो।
दुःखै थियो नि भाइ, भाइ त पहिला त अब।
हजुर जाउँ न परसम्म घर पुगेर हेरौँ न।
अब तपाईँलाई एउटा सानो भन्नु चाहिँ उहाँ चाहिँ तपाईँहरू अब गरिब दुःखी है यस्तो छ, देश विदेशबाट तपाईँहरूलाई
पर भाइ घर बनाउनु न।
हुन्छ,
हेरिरहनु भएको छ अहिले हो।
हजुर,
अन्त उहाँले सहयोग पुऱ्याउँछ, उहाँले चाहिँ अब कहाँ गरिब दुःखी छ हेल्प गर्नु, सहायता गर्नुहुन्छ। त्यो कारणले चाहिँ मैले उहाँलाई चाहिँ यहाँ मेरो पनि दाजु यस्तो अवस्था छ भनेर चाहिँ उहाँलाई भनेको थिएँ है।
हुन्छ
बिचरा कुरा सुनिदिनु भयो, आज आउनुभयो होइन। अब उहाँले
भोलि पर्सिको दिन लुगाफाटा लिएर आउँछु म, ब्ल्याङ्केट
हुन्छ भाइ,
तपाईँलाई सबै
ल्याइदिन्छु नयाँ। कतिवटा ब्ल्याङ्केट चाहिएको छ?
दुइटा दिन
दुईवटा ब्ल्याङ्केट, दुईवटा तोसोक, सिरानी, अरू चामल रासिनहरू के के छ, चामलहरू रासिन पानी के के छ डल्लै ल्याइदिन्छु म ल।
हुन्छ।
त्यहाँदेखि अरू जतिजनाले हेरेर कतिजनाले पैसाहरू पठाउनु भने किचन पनि बनाउनुपर्छ, टोइलेट पनि बनाउनुपर्छ।
किचन चाहिँ मलाई ठुलो
टोइलेट मेन
उहाँ
टोइलेट चाहिँ मेन।
कुरा
रहेछ, प्लास्टिक उयो गरेको रहेछ नि त है।
एउटा भन्यो, उहाँले चाहिँ अफिसबाट आएको पञ्चायतमा सोच्दैछ होइन, म अफिसबाट आएको होइन।
ए
उहाँहरू बिचरा उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने गरिब दुःखीलाई हेरिदिनुहुन्छ सेवा सेवा
जस्ट सेवा मात्रै, केही दिनु पर्दैन तपाईँहरूले, खालि आशीर्वाद मात्रै हो। सबैजना यहाँले जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई आशीर्वाद मात्रै हो है।
आशीर्वाद मात्रै दिनु पऱ्यो।
दुःखै नै बेसी लागिदियो मलाई त, दुःखै नै बेसी। अझैसम्म यो छोरा पनि बित्यो, आफू पनि लट्ठीको भरमा दिनभरि हो। यो दुईवटा खुट्टै राम्रो छैन, भरोसाकै छैन यो दुईवटा हात।
ए हजुर,
अन्त यसो मुठ्याउनु दिँदैन, यहाँ छिन्न जस्तो दुख्छ यो मुनि, यस्तो छ।
ए हजुर, डक्टर देखाउनु भएको छैन?
अब कति नि
डक्टर देखाएको डक्टर पनि भएन।
ए ए भएन है। जाउँ न त्यसो परसम्म गएर हेरौँ, जाउँ आइहाल्यो होइन। ल अँ पर आएर आउँछु ल।
बाहिर राखेर आउनु
तपाईँहरूको बारी जमिन चाहिँ केही छैन, सब दिनुभएको तपाईँहरूलाई है।
छैन।
यति नै हो दिनुभएको।
हुन्छ हुन्छ जाउँ।
टोइलेट चाहिँ मेन रहेछ हौ पर।
अँ टोइलेट चाहिँ मेन रहेछ उहाँहरूको है। अँ यताबाट जाउँ, यस्तो रहेछ होइन। ल तपाईँहरूले बुझिहाल्नुभयो कथा होइन। यो चाहिँ उहाँहरूको बाथरुम हो क्या दा है?
टोइलेट रहेछ, त्यही त भन्नु।
ए टोइलेट चाहिँ यस्तो रहेछ नि त है। टोइलेट पनि देखाइदिउँ न है, काम चलाउँ। ए यस्तो पो रहेछ त अन्त है। यो डङ्गै दुलोवाला पो रहेछ त्यो त। अन्त यो त मकेर मुनि ब्ल्याङ्कै झऱ्यो भने त मान्छे तल झरिहाल्ने रहेछ त अन्त। त्यत्तेरिका।
पहिलाको सिस्टम बनाइदियो।
अँ
अब यो चाहिँ केटाहरूले गाउँलेहरूले अब टालटुल यसरी गरेर चाहिँ राखिदिएको।
ए अँ टाल्टुले खिर्की छैन।
उनीहरू परबाट चाहिँ बुढाबुढी आउनु नमानेको कि गाउँलेले चाहिँ अब त्यहाँ बस्नु हुँदैन, भरे बुढाबुढीको चाहिँ कतै मरिहाल्यो कहाँ कसले थाहा पाउँछ होइन।
ए अँ ए अँ
त्यो भएर चाहिँ गाउँ ठाउँकोले मिलेर यसरी काटो ढाटो गर्छ, यहाँले चाहिँ राखिदिएको हौ।
ए अब यहाँदेखि चाहिँ दन्किनु पऱ्यो होइन त तेर्सो। लु दन्क्यौँ है त हामी है मजाले नै। हामी आउँदैछ ल आमा, आउँदैछ ल भन्दा के भन्छ लेप्चा भाषाबाट? के भन्छ अरे फेरि भन्नु त? लादिदे तम्लो। हुन्छ हुन्छ आउँदैछु ल। हुन्छ
अब त्यो बोटले त्यति चाहिँ गरिदिएको रहेछ है।
हजुर हजुर।
अब सपोज त्यति नगरिदियो भने झन् बिजोग। अब पर बुढा यस्तो उयसमा होइन मऱ्यो कसले थाहा त पाउँदैन, चाल पाउँदैन नि,
बिजोग हुन्थ्यो नि, हो नि। त्यही त, बिमार भयो भने कसैलाई दुःख प्रब्लम भएन, कसैलाई गुहार माग्दा पनि सुन्दैन।
सुन्दैन नि।
कहाँ छ यस्तो जङ्गलभित्र रहेछ अन्त, अझै पर भन्दैछ नि।
अँ
यस्तो भित्र चाहिँ बस्छ। अब यहाँ कहाँ छ र घरै त छैन, हेर्नु न, पट्टै जङ्गल हो।
अँ
ठुलै जङ्गल रहेछ नि त।
घनाघोर जङ्गल हो नि।
यहाँ चाहिँ बेलुका भएपछि क्या भाइ 5 बजे स्यालको सुरु हुन्छ।
अँ ए हो र।
हो सुन्दै म्युजिक सुने स्यालको मुट पुरै गर्नुहुन्छ
अँ ए हो रहेछ, स्याल पुरै हुन्छ।
पुरा स्याल सबसे बेसी
यहाँबाट चढ्थ्यो, ऊ माथिबाट ऊ बाटो अप्ठ्यारो बाटो हिँड्थ्यो रहेछ, यो
यो
ए हजुर,
बनाइदिउँ भनेर चाहिँ मैले नै गरेको थिएँ।
गाउँकोले चाहिँ।
फलै पछि हिँड्नुपर्छ होला यहाँ त, गाडीमै झर्ला नि फेरि।
झर्दैन, बाकल ठुलो छ नि।
ए हो यसरी गाउँ समाजले पनि नगरिदिनु भएको चाहिँ होइन रहेछ, गरिदिनु भएको रहेछ। अझै ओह्रालाउँदै गर्दा हामी कुरा गर्दै जाँदाखेरि जो चाहिँ अस्ति भर्खर उहाँको बोजू र बाजेको प्यारो छोरा बित्नुभयो होइन, त्यो पछि चाहिँ जुन चाहिँ त्यो सरौ उठेको हुन्छ त्यो पैसाहरूले चाहिँ यता सारिदिनु भएको रहेछ पर, एक दुईवटा लुगाफाटाहरू यताउति के के गरेर होइन। अनि अब तपाईँहरूले हेरिहाल्नुभयो भिडियो, मैले देखाइदिइरहेको छु है। कतिजनालाई को कोलाई हेल्प गर्नु मनपर्छ तपाईँहरूलाई दिल खोलेर ज्यामै गरिदिन सक्नुहुन्छ तपाईँहरूले है।
बाजे बोजूको लागि
बाजे बोजूको लागि। ल उडेको उडेको छ हामी। यहाँनिर डेन्जर गनाउँदैछ एउटै चिज, के गनाउँदैछ लौरे?
स्यालको
सुसु। यहाँ चाहिँ बस्नुहुन्थ्यो रहेछ होइन हाम्रो बाजे बोजू। योहरू चाहिँ तर उहाँको जमिन चाहिँ होइन होइन, कसैको। उहाँहरू चाहिँ उयो बस्नुभएको के अरे त्यो पाखुरे बस्नुभएको, हेरचाह गर्ने होइन। यहाँ चाहिँ उहाँहरूको मेन घर थियो अरे, त्यो गाड्न गर्नु पनि लड्यो अरे होइन खरको। यहाँभित्र चाहिँ कस्तो छ हौ?
भित्र ऊ त्यस्तै छ।
पहिला यहाँ खानाहरू पकाएर खानुहुन्थ्यो उहाँहरूले है।
किचन चाहिँ यो हो।
यो पनि बाहिर पनि
ए हुन्छ हुन्छ। ए यस्तो रहेछ नि त है। ए चुलै थियो रहेछ नि त यहाँ पनि है। ए यो खास चुला चाहिँ तपाईँको लेप्चा स्टाइलकै रहेछ नि त होइन, खास चाहिँ होइन।
हजुर हो,
यो बाख्राहरू चाहिँ तपाईँले नै गर्नुहुँदैछ होला अलिअलि?
म हेरचाह म सबै गरिदिन्छु।
ए सबै।
अब किनभनेदेखि अब मेरो अक्कु हो भन्छ लेप्चा भाषाबाट, काका हो,
ए अँ ए अँ हजुर। तपाईँ चाहिँ के काम गर्नु हुँदैन?
म गर्दिनँ, म यहाँ आएर सघाउ पघाउ चाहिँ गरिदिन्छु, सेवा गरिदिन्छु।
सेवा। ए एकदमै राम्रो, ठुलो तपाईँलाई ब्लेसिङ्स हुन्छ क्या यसमा। बाख्रा चाहिँ कतिवटा छ हौ?
थुप्रो रहेछ।
1 2 3 4 5 6 7 8 9, आमा 9वटा बाख्रा रहेछ है। 10वटा, 10वटा रहेछ नि है।
यिनीहरू सबै यहाँ भाइले हेर्नुपर्छ नि।
ए अँ
खास चाहिँ यहाँ थियो नि यो घर यत्रो घर होइन, यत्रो घर हो नि,
खास यहाँ है। अँ एकदमै उहाँहरूको अवस्था चाहिँ अब खराब कन्डिसन। अघि दाले भन्नुभयो डल्लै कथा मलाई होइन, त्यो कथा चाहिँ तपाईँहरूले डिटेलमा सुन्नुभयो भने तपाईँहरूको आँखाबाट आँसु पनि चुरुरै चुन्छ होला सायद है। त्यसपछि बिस्तारै बिस्तारै यहाँनिर अहिले अलिकति आफ्नो जिन्दगी चलाउनुको लागि यो फिलहालै गर्नुभएको यो बाख्राहरू पनि होइन। त्यसरी चाहिँ कहानी चाहिँ यहाँ त केही त छैन रहेछ अन्त तपाईँको। हेर्नुहोस् नि, कुनै घर भन्ने छैन। पहिला उहाँको टोइलेटहरू त्यहाँ रहेछ भित्र हो है, त्यहाँभित्र रहेछ। ए केही छैन हेर्नुहोस्, 360 तपाईँहरूलाई देखाइदिएको
टक्क जङ्गल हो नि त, घोर जङ्गल हो।
घर जङ्गल नि है त।
हो यहाँ मान्छे त बस्दैन, यही घर त हो,
हजुर घर यही मात्रै हो लास्ट एउटा है।
लाइट पनि छैन।
छैन लाइट छैन छैन छैन।
लाइट साइट केही छैन। त्यो अहिले त्यो घरमा पनि छ लाइट, त्यहाँ पनि छैन लाइट है। त्यहाँ पनि त बत्ती लाउनु पैसै चाहियो होला।
अँ के
लु को कोलाई चाहिँ धर्म गर्नु मन छ बत्तीको जरुरत रहेछ। भोलि अब सिरोक तोसोक सिरानी के के हुन्छ भोलि नभए पनि पर्सितिर म चामल रासिन लिएर आउँछु। हाम्रो कतिजना युट्युब फ्यामिलीले तपाईँले आफैले हेरेर लगिदिनुहोस् भन्नुभएको छ, त्योहरू चाहिँ भोलि म यता ह्यान्डओभर गरिदिन्छु होइन, भोलि पर्सि कलतिर। अनि बत्ती सत्ती तान्ने त्योहरू पनि हजुरहरूले विचार गरिदिनु होला। कसैको अँधेरो भएको घरलाई उज्यालो बनाउँदा कस्तो मजा आउँछ होला तपाईँहरूलाई पनि होइन। त्यही हो कुराकानी चाहिँ।
रेडिमेड त्यो भाइ छ नि तल्लोपट्टिको
खतरा रहेछ नि त। यस्तो जाडोमा पनि पसिना खलखलै भयो हो। आइ पनि पुग्यो हामी। साग टिप्नु पनि बेसी टाढो जानु नपर्ने छ, घरैमा आँगनमै छ, टक्क टिप्यो खाइहाल्यो हो आमा। टाढो जानु परेन सब्जी टिप्नु।
हजुर हजुर
टोइलेट चाहिँ डेन्जर छ, टोइलेट सबसे भन्दा पहिला चाहियो।
टोइलेट
यहाँ त अब टोइलेट गर्दा गर्दा मुनि बुढुङ्गै झर्नु पनि सक्ने रहेछ नि त होइन।
हजुर। त्यो यो त अब यो शरीर आउन हतार बनाएको के हतार केटा।
ए पैसा रुपियाँ त कति जस्तो छ अहिले तपाईँकोमा?
म त छैन पैसा भाइ, एउटै छोरा छ, त्यो यता उता यता ढुक्दा उता तेल किन्दा ठिकै।
8 आना छैन? ठिकै, एकजना बितिहाल्नु भयो।
एउटा बित्यो,
ए अर्को छोराले चाहिँ के गर्नुहुन्छ?
एउटा छोरा त्यही हो, रोसहरू यता रोस कता कता डोरी हुन्छ।
प्रायः घरमा बस्दैन नि त ऊ त
चिया पानी लिन्छ
ऊ चिया पानी लिन्छ नि
प्रायः
पुरा?
किन?
घरमा बस्नु हुँदैन छोरा?
बेलुका चाहिँ आउँछ।
ल जाउँ यता निस्यौँ है।
जानुहोस् न।
ल आमा, मैले भिडियोमा हालिदिएको छु तपाईँको। अब मैले यहाँ दाजुसँग कुरा पनि गरेँ, उहाँ दाजुलाई पनि पुरा आइडियाहरू छ। टोइलेट र यो किचन अलिकति आदि इँटा आदि के कस्तोहरू त?
हाफ इँटा गरेर अलिअलि इँटा लगाइदियो, मुनि चाहिँ सिमेन्ट ढलाइ हुन्छ होइन, इँटा लगायो, त्यहाँदेखि माथि चाहिँ तपाईँको पोस्ट प्लेट लगायो, त्यसो चिम लगाएर सिमेन्टले सबै लिपेको।
यो किचन र टोइलेटमा कति खर्च आउँछ अरे तपाईँको आइडियामा?
मेरो आइडियामा अब उनीहरूलाई अब त्यो टोइलेट इङ्ग्लिस कमोडहरू त चाहिएको उनीहरू सक्दैन, उसले जमाना पनि हो।
हुँदैन।
अब नर्मली गऱ्यो भने त्यही तपाईँको मोटामोटी
नर्मली नै
त्यो टोइलेटको उयो त छ है, छ है भाइ, उयो
25-30 राखौँ न हो, त्यो राख्यो भने ए मुनिको बस्ने
कमर त छ,
छ, कमर छ, कमर छ,
ए कमर छ,
कमर छ,
छ, छ, पाइप छैन।
पाइपहरू कमर छ, त्यसो भने पाइप ल्याउनु पर्यो,
पाइपै छ।
हजुर हजुर, त्यो कमर जाने त्यो उयोहरू खोलहरू
सिमेन्टको बनाउनु पर्यो, 25-30 हजार लाग्छ टोइलेट बनाउनु। यो
यसमा मोटामोटी
छ, परै छ त्यो
छ
तिम्रो च्यादर स्यादर सबै बनाइसक्दा 70 रेन्जमा राखेको न।
कमर यहीँ छ।
भनेपछि 1 लाख भित्रमा ठाउँथ्यो।
आखिर होइन रुख त किनभने यहाँ छ होइन, म यताउता भएर म मिलाइदिन्छु रुख त हो, म मिलाइदिन्छु यो रुख हो,
मिलाइदिनुहुन्छ।
हजुर
तपाईँहरूलाई केही दुःख पर्दैन, यो रुखको लागि नसुर्ताउनुहोस्, यताउता यो किचनमा पुग्ने काठपात चाहिँ म मिलाउनु सक्छु, त्यति छ। ल ल हुन्छ,
भनेपछि 1 लाख भित्रमा ठाउँथ्यौँ। ल हजुरले सुनिहाल्नु होला, जतिजनाले हेल्प गर्नु मनपर्छ गरिदिनु होला। यहाँ बुढी आमा र बुढो बाबाको लागि हो। पक्का हेल्प चाहिएको छ, दुःख छ, के भन्नुहुन्छ?
चाहिएको छ, दुःख छ
देश विदेशबाट नानीहरूले हेरिराख्नु भएको छ, लु भन्नुहोस्, दिल खोलेर भन्नुहोस्, हामीलाई हेल्प गरिदिनुहोस्, के भन्नुहुन्छ भन्नुहोस्।
होइन, हुन्छ यति भनेको पुग्छ, भइहाल्छ पक्का भाइ, छ भाइ सबैलाई।
त्यति भन्नु भइहाल्छ। पक्का हो? आशीर्वाद छ सबलाई? हुन्छ हुन्छ। ल यो चाहिँ के हो? तितेपाती किन राख्नु भएको?
हजुर बिहान पोल्नु, ए त्यसै के धुप लगाउनु।
ए पोलेर चाहिँ के गर्नुहुन्छ? ए धुप लाउनुहुन्छ तितेपातीको?
हजुर हजुर धुप लगाउनु।
ए ठिक छ ठिक छ। ए भनेपछि प्याजहरू त रहेछ। ए उयो पनि रहेछ त हौ तपाईँको, के पो भन्छ यसलाई?
हजुर यो के पो
यो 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 चिम्बिङ, यो त
चिम्बिङ
चिङपिङ हजुर, यो पनि दबाई भन्छ भाइ, हामी त पिस्दै खान्छौँ, त्यो चाहिँ मलाई थाहा भएन।
दबाई हो नि है। यो के को दबाई हो?
यो अचारमा खान्छ हौ, अचारमा हामी खान्छ यो।
ए
अचार खान्छ,
यो पनि दामी रहेछ त है। अचना है, अचना है, बलियो
अच्छा
अचार त दामी छ।
काठको रहेछ नि। यस्तो रहेछ। आजको खानामा चाहिँ के छ तपाईँहरूको?
हजुर
आजको खानामा
आजको खानामा के छ र? अब रोटी
रोटी र सब्जी?
सब्जी फर्सीको।
ए फर्सीको।
हजुर
हुन्छ है आमा, ल गएँ है, ल बाई।
हुन्छ हुन्छ भाइ,
हवस्, तपाईँलाई एकदम धन्यवाद छ है, तपाईँलाई एकदम ठुलो ब्लेसिङ हुन्छ है।
ल हुन्छ ल हुन्छ
हुन्छ आमा, हुन्छ गएँ।
यति आइदिएकोमा धेरै धेरै धन्यवाद मामा।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ। अब कसैले के पठाइदिनु हुन्छ?
यतिको चाहिँ मामा छ र मात्रै
मलाई कहाँ भन्नु, उहाँलाई खास त म उहाँको होइन सबैले
ए म कहाँ यहाँ हेर्नु हुँदैन सबले अहिले।
हो नि।
उहाँ खास हो है।
यतिको चाहिँ हो।
लु तपाईँले पनि भनिदिनुहोस् न त अलिकति, उहाँहरूलाई कति हेल्पको जरुरत छ के छ भनिदिनुहोस्।
हेल्पको चाहिँ बहुत जरुरी छ, किनभने त यो टोइलेट र बाथरुम हो, अनि यो किचनको लागि चाहिँ धेरै
हजुर हजुर।
त्यति
धेरै त्यति नै लुगाफाटाहरू अलिकति
अन्त लुगाफाटाहरू किन काम गर्ने कमाउने नै त छैन।
मेन चाहिँ
छैन।
हजुर
कमाउने छैन, मेरो एउटै छोरा छ कि कता दुग्रिन्छ काम उसको के कता हुन्छ।
ए हजुर। एउटा दुईजना छोरामा एकजना बित्नुभयो है।
होइन, तपाईँलाई अब दुःख मैले पनि हेरेँ है, भाउजू म त अब दाजु भाउजू भन्छु त पहिलादेखि, तर अब
दाजु भाउजू त होइन है, म त नाना पो पर्छ है,
हजुर त्यो
दिदी
अँ
तपाईँ उता
चिन्नु गऱ्यो भने चाहिँ
हजुर हजुर म यसो हेर्छु नि, त्यो देखेर म चाहिँ यहाँ साथीले सेवाहरू गर्नुहुन्छ
मामा पो।
हजुर
है, त्यो उद्देश्यमा चाहिँ एकपल्ट जाउँ न हेरिराखौँ भनेर चाहिँ क्या। अब तपाईँलाई मैले पहिल्यैदेखि चिनेको हो नि त। अब पर मैले पहिला दाउराहरू काट्दा पनि काटेर दाउरा चलाउनु सरलाई दिइराख्थेँ, पर एकान्तमा छ उहाँले दाउरा काट्नु सक्दैन, मैले त्यहाँ दाउराहरू काट्दा पनि उहाँलाई दिइराख्थेँ क्या, चलाउनुहोस् ल भनेर मैले क्या।
हजुर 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 ए हजुर हजुर हजुर
अहिले त्यहाँ पुल बनाएको छ नि भाइले,
हजुर हजुर
हजुर हजुर।
दौरा पुल पर काटे।
हजुर।
अँ तपाईँहरूकै लागि नै पुल पनि बनाइदिनु भएको रहेछ नि त है।
हजुर हजुर, त्यो त पहिल्यै, त्यो पहिल्यै
पहिला पुरानो हो त्यो बाटो भन्दा।
रुनु हुँदैछ क्या?
नरुनु नरुनु, केही हुँदैन, भइहाल्छ, ठिक हुन्छ।
नरुनु त्यस्तो केही हुँदैन, त्यस्तो केही होइन अब।
ल आउँछ हामी, ल हुन्छ। भोलि पर्सि कहिले हुन्छ, पहिला लुगा फाटा ल्याइदिन्छु, त्यसपछि बिस्तारै सबै राम्रो हुन्छ। हुन्छ है, हुन्छ ल बाई। ल बाई गर्नु नि त अन्त।
हुन्छ ल।
खोइ आपालाई पनि भेटेर जाउँ।
कहाँ छ?
खोइ कता जानुभयो बाजे?
भित्र होला।
बाजे छैन त,
हस्, फेरि भेटौँ, आउँछौँ भोलि
सुत्नु भएको
सुत्नु भइसकेको?
पर्सि।
रहेछ।
सुत्ने टाइम? ए बाजे सुत्नु भएछ। ल अङ्कल हामी गयो ल, ल राम्रोसँगले बस्नु है।
हुन्छ भाइ, हुन्छ,
ल अहिले चाहिँ कस्तो यो ठिक छ? जाडो हुन्छ होला यहाँनिर त होइन? पातला रहेछ त अन्त, तातै हुन्छ।
पक्कै हुन्छ भाइ। यो हातले काम गर्नु दिँदैन भाइ मलाई।
ल अङ्कल ल ल ढोक ल।
हुन्छ, खाना खाएको छैन,
खानाहरू खानुभयो? अब खाना नखाइ सुत्नुहुन्छ?
खान सक्दैन।
हुन्छ ल, खानाहरू खाएर सुत्नु, भोलि म ल्याइदिन्छु तपाईँको लागि।
हुन्छ,
ल भोलि नभए पनि पर्सितिर ब्ल्याङ्केट मुसनी कडा छ नि त होइन? ए अन्त यो तोसकहरू सबै गइसकेको रहेछ नि त होइन?
छैन भाइ, सबै गयो। अस्ति यो मरौमा यो छोरा खसेकोदेखि उता लुगाफाटा पनि हरायो, को कोले लगिदियो, के गर्यो हो। आफू बिसन्चो नसक्ने, त्यही माथि छोरा पनि छोपिदियो हो।
हजुर यता खिर्कीहरू छैन।
त्यस्तो गर्नु छैन के त, हङहङै छ सबै।
हङ ए यो उयो लाग्छ नि त बार। ए यस्तो छ नि त।
म कति ठोकिरहेको छु भाइ।
हुन्छ अङ्कल ल बस्नु ल, बाई है। हुन्छ हुन्छ
है भाइहरूले कोसिस गरिदिनुहोस् है।
हुन्छ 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 ल हुन्छ।
धेरै हुने हो तपाईँहरूले ल्याउनु।
बत्ती सत्ती पनि छैन रहेछ है। जाउँ ल जाउँ जाउँ।
छैन नि बत्तीहरू।
लाइट पनि चल्दैछ
हुन्छ हुन्छ बाई है।
है, लाइटको पोल त यही त होइन।
हुन्छ। पोस्ट त यहीँ रहेछ नि, यहाँबाट दिन्छ होला नि लाइट त होइन?
दिन्छ नि, पास गर्नु पऱ्यो होइन इलेक्ट्रिक।
अँ हिँडौँ हिँडौँ लु, फटाफट हिँडौँ लु, हिँड्नु सबैजना अगाडि।
वाकिङ
अँ हुन्छ हवस्, बस्नुहोस् ल। हुन्छ बाबाई है। हुन्छ हुन्छ। तल पुगेर आउँदा झपक्कै रात पनि पऱ्यो हो।
रात पऱ्यो हो।
चिसो पनि निकै छ हेर्नुहोस्। गएको छ खोइ बाफ त बाफ निकाल्नु त।
कता छ? हो नि हौ, छ नि, छ नि हौ बात। ए ओके बाई।
ल त तपाईँले एकदमै धर्म काम गर्नुभयो है।
ल ल
दाले गर्दा त्यहाँनिर केही सानो भयो भने सहयोग पुग्छ है। तपाईँहरूले ध्यानमा राखिदिनु होला। उहाँहरूको चाहिँ किचनको जरुरत र टोइलेटको चाहिँ एकदमै जरुरत रहेछ। बुढी आमा बाउ होइन होइन ल के भन्नुहुन्छ तपाईँ?
हो।
तपाईँ के भन्नुहुन्छ?
अब मेरोबाट के छ, अब तपाईँहरूकोबाट यति सहयोग है तपाईँले गरिदिनु भने तपाईँहरूलाई अब राम्रो होस् होइन। पर्दैन म त त्यही भन्छु नि, अब के भन्नु ल सबैजनालाई है, तपाईँहरूलाई त्यति गरिदिनु भने त अब तपाईँहरूले पनि आशीर्वाद पाउनुहुन्छ होइन, त्यही हो ओके ल, ओके बाई।
हुन्छ ल ल ल त आउँछु म, तपाईँलाई फोन गर्छु नि। हुन्छ त हुन्छ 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 दा ल बाई बाई के हो त हुन्छ। ल गाडी त मैले नै उडाउनु भन्छ नि त लौरेले हो, त्यसले गर्दा उडाउनै पर्यो हो। त्यस्तै हो कुराकानी हो। अब स्याट्टै बजारतिर लाग्ने हो होइन मालिक? के हो के होइन हो?
यस,
एकदम अहिले चाहिँ बसले उडाउने टाइपको गाडी पनि छ हो,
अँ ल
उडाएको उडाएकै बस।
ल स्याट्ट कतातिर हुन्छ पुगिहाल्यौँ है। बडोदाकोतिर आइपुग्यो हामी। अनि हाम्रो काठमाडौँको सरले हेरिराख्नु भएको होला, एकदमै thank you very much भन्नु सर चाहन्छु सरलाई है। सरले गर्दा चाहिँ आज हामी त्यहाँ बोजू बाजेकोमा पुग्नु पायो। लोहोर विद्याङ हाम्रो सन्तोष दालाई पनि धेरै धेरै धन्यवाद। बात गर्दा गर्दै हाम्रो त्यो दुःखको कुराहरू निक्लिँदाखेरि त्यहाँ पुग्नु पायो होइन। अनि एकदमै धन्यवाद भन्न चाहन्छु फेरि एकपल्ट काठमाडौँको सरलाई। अनि जति जति पैसा दिनु भन्नु भएको थियो त्यो सबै नै मैले ह्यान्डओभर गरिदिएको छु कि पाएन? के भन्न चाहन्छ
एकदम धन्यवाद छ सरलाई एकदमै।
भरोदा?
मुटुबाट सरलाई धेरै धेरै धन्यवाद। अरू त के दिनु होइन, मजा आयो आज सरले गर्दा हामी एउटा गरिबी घर पनि भिजिट गर्नु पायौँ।
अब हेडमिस्त्रीको
अब हेडमिस्त्री त मै त होला, अब कता हो कता?
तिमी के हो? तिमी हेल्पर।
हेल्पर।
तपाईँ?
म चाहिँ कन्ट्र्याक्टर.
त्यस्तै चाहिँ कता। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो। Bye
Bye bye.
Bye bye and big salute.
Yes, thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.